क्षमा माग्दछु। अनि अस्ति हामी जति बेला कन्भेन्सनमा गएको थियौँ, हिङसेनमा, हिङ्कोसमा गएको थियौँ, त्यति बेला चाहिँ यस्तो आनन्द र आशिषपूर्ण लागेको थियो मलाई। उहाँ दुईवटा लेडिसहरू आउनुभएको थियो, इङ्ग्लिस लेडीहरू। उहाँले चाहिँ प्रभुको वचनहरू आदान प्रदान गर्नुभयो। तर म अब बेसी त बताउन सक्दिनँ, छोटकरीमा मात्रै बताउँदैछु तपाईँहरूलाई। अनि त्यहाँ जाँदाखेरि चाहिँ यस्तो आशिषको उनीहरूले उयसहरू गर्नुभयो, वचनहरू बाँड्नुभयो, उहाँले आदान प्रदानहरू गर्नुभयो। हामीलाई कस्तो प्रकारले चाहिँ प्रभुलाई मान्नुपर्ने, कसरी चाहिँ हामीले जिउनुपर्ने, त्यसो प्रकारले उनीहरूले बताउनु भयो। फर्स्ट दिनमा त्यो आदान प्रदान भयो। सेकेन्ड दिनमा चाहिँ उहाँहरूले अब आशिषको लागि आराधनाहरू अनि वचनहरू उनीहरूले उनीहरूको जीवनमा के चाहिँ भयो घटना, कसरी चाहिँ उनीहरूले प्रभुलाई पाए, त्यो दिनुभयो। त्यहाँदेखि पछाडि थर्डमा चाहिँ छोटकरीमै बताउँछु, बेसी लामो छ। त्यहाँदेखि थर्ड दिनमा चाहिँ अब जति बेला चाहिँ उयो भयो, के अरे, प्रभु भोज थियो, प्रभु भोजपछि चाहिँ उनीहरूले चाहिँ टी टाइम राखे। प्रभु भोज सकेर चाहिँ उनीहरूले टी टाइम राखे। टी टाइम भन्दाखेरि चाहिँ अब उनीहरूले चिया पिउनु होइन, तर उनीहरू बसेर चाहिँ अब चेयरमा बसेर चाहिँ उनीहरूले आदान प्रदान, आफ्नो भविष्य, उनीहरूको भविष्य, हाम्रो भविष्य, हामीले कसरी चाहिँ प्रभुलाई पायौँ, कसरी चाहिँ हामीले विश्वास गऱ्यौँ, कसरी चाहिँ हाम्रो आमा बाउले हामीलाई नदिएको थियो, उनीहरूले प्रभुको घरमा जानुको लागि नदिएको थियो, प्रभुको समक्ष जानु नदिएको थियो, त्यो सबै उनीहरूले बताउनु भयो। अनि हामीलाई पनि सोध्नुभयो, त्यो तपाईँहरू चाहिँ कस्तो प्रकारले आउनुभयो, के प्रकारले आउनुभयो भनेर। अनि त्यसकै आदान प्रदान गरेँ, त्यो वचनहरू गरेँ। अनि मलाई चाहिँ एउटै वचनले छुएको छ त्यस दिन, रोमीको 12 अध्याय। यसकारण हे भाइ हो, परमेश्वरले कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूले यथोचित सेवाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरी दिइहाल। औ यस संसारसित एकै चालका नहौ, तर तिमीहरूको मनको परिवर्तनको निम्ति तिमीहरू बदलिदेऊ। औ परमेश्वरका असल, मनपर्ने र सिद्ध इच्छा के रहेछ भनी तिमीहरू जाँचेर पत्ता लगाऊ। मलाई चाहिँ यो वचनले साह्रै छुयो। अन्त त्यस कारण चाहिँ आज तपाईँहरूसँग चाहिँ म यो पवित्र वचन बाँड्नको लागि यहाँ आएको छु। धन्यवाद।